आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मनाङमा अझै पनि पानी घट्टको प्रयोग। मनाङवासी दिनभरि लगाएर घट्टमा पालो पर्खेर फापर, गहुँ, करु पिस्न बाध्य। महोत्तरीका किसान प्रांगारिक खेतीतर्फ आकर्षित। किरा नियन्त्रणका लागि गहुँ, खरानी र पानी छर्कने विधि अपनाइँदै। तल्लो सोलु जलविद्युत् आयोजनाका कारण सोलुखुम्बु सल्लेरीका किसान सिँचाइबाट वञ्चित। तिङ्लाको ८०० रोपनी खेतमा सिँचाइ नहुँदा २५० घरधुरी प्रभावित। 21औं शताब्दीलाई दक्षिण एशियाली क्षेत्रीय सहयोग संगठन सार्कको युग बनाउनु पर्नेमा उपराष्ट्रपति नन्दबहादुर पुनको जोड। प्रधानन्यायाधीश गोपाल पराजुलीको नागरिकताको प्रतिलिपि माग्दै डाक्टर गोविन्द केसीद्वारा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दर्ता। स्वास्थ्य मन्त्रालयको एक वर्षीय कार्यक्रम सहित दातृ निकायसँग वार्षिक संयुक्त समीक्षा बैठक सुरु। 80% बजेट नेपाल सरकार र 20% दातृ निकायको लगानी। अब सुरु गरौं कृषि समाचार विस्तारमा। मनाङवासी अझै परम्परागत पानी घट्टमा कुटनी पिसनी गरेर जीविकोपार्जन गर्न बाध्य छन्। जिल्लाका अधिकांश बस्तीमा बिजुली बत्ती, मोटर बाटो सुविधा पुगे पनि दैनिक जीवनको लागि अति आवश्यक पर्ने कुटानी पिसानी आधुनिक मिल भने छैन। मनाङ जिल्लामा धान खेती भने हुँदैन। यस जिल्लाको मुख्य बाली फापर, गहुँ, करु र आलु हुन्। उत्पादन भएका अन्नबालीलाई पिस्नको लागि खोला किनारामा पानी घट्ट बनाएर पिस्दै गुजारा चलाएका छन्। दिनभर लगाएर घट्टामा पालो पर्खेर फापर, गहुँ, करु पिस्ने गरेको ओडार गाउँकी मिनकासी गुरुङले बताउनुभयो। प्रत्येक गाउँमा एउटा पानी घट्ट रहेको र पानी घट्टकै सहारामा गुजारा चलाएको चामे गाउँपालिकाकी खरीमाया गुरुङले बताउनुभयो। महोत्तरीको उत्तरी क्षेत्रका किसान प्रांगारिक खेतीतर्फ आकर्षित भएका छन्। सघन तरकारी खेती गरिने बर्दिवास, गौशाला, भंगाहा, औरही र लोहरपट्टि नगरपालिकाका किसान प्रांगारिक खेतीतर्फ आकर्षित भएका हुन्। तरकारी, तेलहन, उखु लगायत नगदे बाली लगाउँदै आएका यहाँका किसानले प्रांगारिक मलको प्रयोगबाट पर्याप्त मात्रामा उत्पादन गर्दै आएका छन्। गाई वस्तुको गोबर तथा बाख्राको बड्कुला भकारोमा राखेर बनाइएको मलले उत्पादन बढाउने स्थानीयवासी चन्द्रेश्वर राई दनुवारले बताउनुहुन्छ। चाहिने बेलामा रासायनिक मलको हाहाकार हुने हुँदा आफूहरू प्रांगारिक खेतीतिर लागेको उहाँको भनाइ छ। किरा नियन्त्रणका लागि गहुँत, खरानी र पानी छर्कने विधि अपनाइएको दनुवारले बताउनुभयो। बर्दिवास 9 पशुपति नगरका ब्रह्मदेव महत्व प्रांगारिक खेती सुरु गरेपछि उत्पादन बढ्दै गएको बताउनुहुन्छ। बर्दिवासमा प्रांगारिक मल बिक्री गर्दै आएका बर्दिवास 7का चन्द्रलाल क्याप्छाकीले पछिल्ला 2 वर्ष यता किसान प्रांगारिक खेतीतर्फ लागेपछि मलको माग ह्वात्तै बढेको बताउनुभयो। तल्लो सोलु जलविद्युत् आयोजनाका कारण तिङ्लाको ८०० रोपनी खेत सिँचाइबाट वञ्चित भएको छ। आयोजनाका कारण कुलोमा क्षति पुगेपछि किसान सिँचाइ गर्नबाट वञ्चित भएका हुन्। कुलो मर्मतका लागि आयोजनाका कर्मचारीसँग बारम्बार अनुरोध गर्दै आएका भए पनि वास्ता गर्ने गरेका छैनन्। कुलोको सम्पूर्ण संरचना बिग्रेपछि खेती नै नष्ट हुने सम्भावना छ, स्थानीयवासी पूर्णबहादुर खड्काले भन्नुभयो। लामो समयदेखि पानी नपर्दा किसानले हिउँदे आलु र गहुँ खेतीमा नोक्सानी बेहोर्नु परेको अवस्था छ। खानेपानीको मुहान दूषित हुनुका साथै अन्य फोहोरजन्य वस्तु जथाभावी फाल्दा यहाँ प्रदूषण बढ्दै गएको स्थानीयवासी हर्कबहादुर राईले बताउनुभयो। खानेपानीको मुहान दूषित बनाएपछि स्वास्थ्यमा असर परिरहेको छ, उहाँले भन्नुभयो। आयोजनाका प्रशासक प्रबन्धक कविराज पौडेलले चाँडै नै मर्मत गरेर कुलो सञ्चालनमा ल्याइने बताउनुभयो। कुलो भत्किँदा करिब 250 घरधुरी प्रभावित भएका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। टेलिभिजन हेर्दै गर्नुहोला। उपराष्ट्रपति नन्दबहादुर पुनले 21औं शताब्दीलाई दक्षिण एशियाली क्षेत्रीय सहयोग संगठन सार्कको युग बनाउनु पर्नेमा जोड दिनुभएको छ।
नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाद्वारा आयोजित दक्षिण एसियाली लेखा व्यवसायी सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले जलस्रोत तथा प्राकृतिक स्रोतमा विश्वमा नै धनी रहेको भन्दै यसलाई अधिकतम उपयोग गर्दै आगामी युग दक्षिण एसियाली युग बनाउनु पर्ने बताउनुभयो। उपराष्ट्रपति पुनले सार्क क्षेत्रका देशको आर्थिक समृद्धिका लागि सामूहिक प्रयत्नको खाँचो औलाउनुभयो। यस क्षेत्रमा गरिबी, अशिक्षा, बेरोजगारी समस्या रहेको उल्लेख गर्दै उहाँले यी समस्यालाई सम्बोधन गर्न क्षेत्रीय सहकार्य र एकतालाई अझ बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। उपराष्ट्रपति पुनले भ्रष्टाचार नियन्त्रण र आर्थिक सुशासन कायम गर्न लेखा व्यवसायको मुख्य भूमिका हुने बताउनुभयो।
सार्क क्षेत्रमा जलस्रोत लगायत अपार प्राकृतिक स्रोत साधनको पर्याप्तता छ। विश्वकै जलस्रोतको दोस्रो धनी देश नेपाल यही सार्कमा छ। यस्तो सकारात्मक परिस्थितिको बावजुद हामीले गरिबी, अशिक्षा, पछौटेपन, उपयुक्त प्रविधि तथा बदलिदो पूर्वाधारको अभाव, भ्रष्टाचार, बेरोजगारी जस्ता अनेकौं चुनौतीहरूसँग जुझ्नु परिरहेको छ। हाम्रा विकासका प्रयासहरूमा अनपेक्षित सफलता हासिल गर्न सकिरहेका छैनौँ। अबका दिनहरूमा हामीले समग्र क्षेत्रको सफलता हासिल गर्दै जान सक्नु पर्दछ। सार्क मुलुकहरूको बीचको सहकार्यलाई अझै फराकिलो बनाउँदै लैजान सक्नुपर्दछ। आजको विश्व परिवेशमा कुनै पनि मुलुकले एकल प्रयासबाट मात्रै चाहे जस्तो सफलता हासिल गर्न सकिँदैन। दुई पक्षीय वा बहुपक्षीय सहकार्यबाट मात्रै हामीले सफलता हासिल गर्न सक्दछौँ। सार्क क्षेत्रका सम्भावना र चुनौतीहरू हाम्रा साझा हुन्। 21औं शताब्दीको आजको युग दक्षिण एसिया अथवा सार्कको युग हुनुपर्दछ।
सम्मेलनमा सार्क क्षेत्रका लेखा व्यवसायी संस्थाका प्रमुखको सहभागिता रहेको छ। वित्तीय प्रणालीका विविध आयाम, आर्थिक समृद्धि, लेखा व्यवसायको क्षमता अभिवृद्धिमाथि छलफल हुनेछ। प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकताको प्रतिलिपि माग्दै डाक्टर गोविन्द केसीले काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दर्ता गर्नुभएको छ। बुधबार 10 बजे बबरमहल स्थित प्रशासन कार्यालयमा पुगेर डाक्टर केसीले निवेदन दर्ता गराउनु भएको हो। निवेदन दर्ता गराउन डाक्टर केसीसँगै अधिवक्ताहरू सुरेन्द्र राज भण्डारी र ओम प्रकाश अर्याल, कलाकार रविन्द्र सिंह बानिया र डाक्टर अभिषेक राज सिंह पनि सीडीओ कार्यालय पुग्नु भएको थियो। न्यायाधीश पराजुलीले नागरिकताको प्रतिलिपि दिँदा उमेर सच्चाइको आरोप डाक्टर केसीले लगाउनु भएको छ। नागरिकलाई सूचनाको हक अन्तर्गत निवेदन दर्ता गरी नागरिकताको प्रतिलिपि मागिएको डाक्टर केसीले बताउनुभयो।
प्रधान न्यायाधीश, आरोपित प्रधान न्यायाधीश गोपाल पराजुलीको चाहिँ जुन हामीले जुन नक्कली प्रमाणपत्रहरू त्यो बारेमा चाहिँ यहाँ छानबिन गर्ने, हामीलाई रेकर्ड देखाउनुहोस् भनेर हामी आएको रिक्वेस्ट गरेर उहाँको हामीलाई थाहा थियो पहिला दुईवटा नागरिकता भन्ने, अब अहिले तिनवटा नागरिकता भन्ने आयो। अब केही समय पछि पाइसकेपछि साथ भने पाँच छवटा पनि आउला है। गोपाल पराजुलीले जसले मैले तपाईँलाई यहाँ देखाउँछु, उसले के अरे निजी मेडिकल कलेजहरूलाई यहाँ हेर्नुहोस्, बकाइदा रेकर्ड छ, के सबै कुरो रेकर्ड छ। निजी मेडिकल कलेजहरूलाई चाहिँ के गर्यो भनेदेखि के अरे पक्षमा उनले फैसला गरेको छ। जहाँ जहाँ ऊ थियो, के अरे ऊ न्यायाधीश थियो, त्यही त्यही ठाउँमा निजी मेडिकल कलेज के गरे, किन गरे भनेपछि नियमनकारी निकाय नेपाल मेडिकल काउन्सिल युनिभर्सिटीले ती के अरे पूर्वाधार नपुगिकन कार्यक्रम सञ्चालन गर्दाखेरि उनीहरूलाई कारबाही, ती निजी मेडिकल कलेज कारबाही गर्दाखेरि उसले चाहिँ के छ भनेदेखि त्यो बदर गरेर निजी मेडिकल पक्षमा गयो। त्यसले के गरिराख्यो, के गर्यो भनेदेखि अहिले के स्थिति छ भनेदेखि डिग्री किनेर चाहिँ डाक्टर बन्ने, डिग्री किनेर स्वास्थ्य जनशक्ति बन्ने यो चाहिँ यो चलेको छ। हेर्नुहोस्, भनेको मतलब के छ भनेदेखि लाखौँ करोडौँ नेपालीहरूको ज्यान जोखिममा पारेको छ। भनेपछि ऊ मफियाको किङ हो, मफियाको किङ हो। हेर्नुहोस्, मफियाको मैले भने 7-8वटा त यो रेकर्डेड छ, रेकर्डेड छ, हेर्नुहोस्, रेकर्डेड छ। अनि चाहिँ त्यो मान्छेले के छ भने त्यो 4 दिन बाँकी रहँदा अर्को जुन मफियालाई जुन जागिरबाट हटाइसकेको थियो, उसले चाहिँ के अरे उसलाई फेरि 4 दिनको लागि चाहिँ के अरे पद बहाली गर्ने फैसला गरेर उसैको इजलासले गोपाल पराजुली इजलासले, जबकि यत्रो वर्षसम्म अरू पनि न्यायाधीश थिए, अरू प्रधान न्यायाधीश थिए, उनीहरूले चाहिँ यो गलत कुरो हो, त्यस कारणले गर्दा यसमा चाहिँ सुनवाई हुनु हुँदैन भनेर उनीहरूले गरेनन्, तर उसले त्यो गर्यो। गरिसकेपछि के भयो भनेदेखि 4 दिनको लागि पहिलो कुरो त, दोस्रो कुरो के छ भनेदेखि नि जुन मुद्दा परेको थियो मुद्दा अहिलेको डिनको विरुद्ध होइन कि पहिला के अरे राकेश प्रसाद श्रीवास्तवको विरुद्ध मुद्दा हालिएको थियो। भनिसकेपछि एउटाको विरुद्ध मुद्दा हालिन्छ अनि अर्कोको पालामा आएर चाहिँ के छ उसले फैसला दिन्छ। भनेको यो सबै कुरो के छ भने।
न्याय परिषदले कायम गरेको नागरिकताको विवरण र पराजुलीले पेश गरेको नागरिकताको प्रतिलिपिमा उल्लेखित जन्ममिति फरक रहेको विषयमा लामो समयदेखि विवाद छ। स्वास्थ्य मन्त्रालयको एक वर्षे कार्यक्रमसहित धात्री निकायसँग वार्षिक संयुक्त समीक्षा बैठक सुरु भएको छ। मन्त्रालयको आयोजनामा बुधबारबाट सुरु भएको समीक्षा बैठकमा स्वास्थ्यका क्षेत्रमा भएका उपलब्धि, गर्न बाँकी काम र देखा परेका चुनौतीबारे छलफल गरिने बताइएको छ। मन्त्रालयका अनुसार स्वास्थ्यमा 80% बजेट नेपाल सरकार र 20% धात्री निकायको लगानी छ। मन्त्रालयसँग राष्ट्रिय स्तरका 9 विकास साझेदार संस्थाले सहकार्य गरी काम गरिरहेका छन्। समीक्षा बैठक शुभारम्भ गर्दै स्वास्थ्य मन्त्री दीपक बोहराले मन्त्रालय सधैँ गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रतिबद्ध रहेको बताउनुभयो। स्वास्थ्य सचिव डाक्टर चौधरीले हाल सञ्चालनमा रहेका कार्यक्रम पनि प्रभावित नहुनेतर्फ पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य मन्त्रालयका नीति योजना तथा अन्तर्राष्ट्रिय समन्वय महाशाखा प्रमुख डाक्टर श्रीकृष्ण गिरीले समग्रमा स्वास्थ्यका धेरै सूचक पूरा भए पनि केही विषयमा भने अझै काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
Snow Music Studio.
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। मनाङमा अझै पनि पानी घट्टको प्रयोग। मनाङवासी दिनभरि लगाएर घट्टमा पालो पर्खेर फापर, गहुँ, करु पिस्न बाध्य। महोत्तरीका किसान प्रांगारिक खेतीतर्फ आकर्षित। किरा नियन्त्रणका लागि गहुँ, खरानी र पानी छर्कने विधि अपनाइँदै। तल्लो सोलु जलविद्युत आयोजनाका कारण सोलुखुम्बु सल्लेरीका किसान सिँचाइबाट वञ्चित। तिङ्लाको ८०० रोपनी खेतमा सिँचाइ नहुँदा २५० घरधुरी प्रभावित। 21औं शताब्दीलाई दक्षिण एशियाली क्षेत्रीय सहयोग संगठन सार्कको युग बनाउनु पर्नेमा उपराष्ट्रपति नन्दबहादुर पुनको जोड। प्रधानन्यायाधीश गोपाल पराजुलीको नागरिकताको प्रतिलिपि माग्दै डाक्टर गोविन्द केसीद्वारा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दर्ता।
स्वास्थ्य मन्त्रालयको एक वर्षीय कार्यक्रम सहित दातृ निकायसँग वार्षिक संयुक्त समीक्षा बैठक सुरु। 80% बजेट नेपाल सरकार र 20% दातृ निकायको लगानी। हौस् त अहिलेलाई यति नै। भोलि फेरि कृषि समाचार, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।